सबैको आफ्नो आफ्नो नेचर हुन्छ, परमेश्वरको पनि आफ्नै नेचर छ, परमेश्वरको पनि आफ्नै क्यारेक्टर्सहरू छ। सबै मान्छे एक प्रकारको, एक टाइपको, एक किसिमको हुँदैन। तिनीहरूको भिन्न भिन्न नेचर, भिन्न भिन्न क्यारेक्टर्सहरू रहेको छ। त परमेश्वरको पनि उहाँको आफ्नै नेचर छ, आफ्नै क्यारेक्टर छ। एकअर्काको मेरो जुन चाहिँ क्यारेक्टर छ त्यो तपाईँको त्यस्तो क्यारेक्टर छैन, तपाईँको जुन चाहिँ क्यारेक्टर छ त्यो अरू मान्छेको त्यस्तो क्यारेक्टर छैन। आफ्नो आफ्नो जे जसो छ त्यो क्यारेक्टर छ। हामी आफूलाई चिन्नुमा टाइम लाग्छ, अरूलाई चिन्न पनि टाइम लाग्छ, त्यसरी नै परमेश्वरलाई चिन्न पनि अलिकति टाइम लाग्छ। तर संसारको मान्छेले परमेश्वर कस्तो छ के छ त्यसको वास्ता गर्दैन। तर तपाईँ विश्वासी हुनुहुन्छ र विश्वासी भएको नाता तपाईँले यो जान्ने प्रयास गरेको हुन्छ, तपाईँको एउटा जिज्ञासा, एउटा इन्ट्रेस्ट रहेको हुन्छ कि परमेश्वर प्रभु कस्तो हुनुहुन्छ। परमप्रभु स्वर्गको सिंहासनमा त्यसै जगदम्ब भएर बस्नु मात्रै भएको छैन, उहाँको राज्य रहेको छ र उहाँको राज्यमा विभिन्न टाइपको, विभिन्न किसिमको कामहरू भइ नै रहेको छ। र परमेश्वरले जब यस संसारमा काम गर्छ, भिन्न भिन्न डिफ्रेन्ट डिफ्रेन्ट किसिमको काम गर्छ, त्यो कामहरूले चाहिँ हामीलाई, हाम्रो जीवनलाई चाहिँ असर पारेको हुन्छ। र परमेश्वर हुनुहुन्छ भने साँच्ची नै उहाँको उपस्थिति, उहाँको क्यारेक्टर, उहाँको कामले हाम्रो जीवनलाई केही न केही असर अथवा एफेक्ट चाहिँ पारेको नै हुनु पर्यो, केही एफेक्ट चाहिँ हुनु नै पर्यो। परमेश्वर कम्प्लिटली थ्योरिटिकल, एउटा दार्शनिक, एउटा फिलोसफिकल, एउटा सोच विचार, एउटा टपिक मात्रै नभएर हाम्रो व्यक्तिगत पर्सनल जीवनमा एफेक्ट पार्ने परमेश्वर पनि हुनुहुन्छ। उहाँ टाढा हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ, त्यो तपाईँको सोचाइमाथि हो। तर किनकि परमेश्वर हुनुहुन्छ, उहाँले आइदर डाइरेक्टली अर इन्डाइरेक्टली केही न केही प्रकारले तपाईँलाई घोची नै रहेको हुन्छ, टच गरी नै रहेको हुन्छ। उहाँले आफ्नो उपस्थिति, आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो गौरव तपाईँलाई बेला बेलामा देखाएको नै हुन्छ। यो तपाईँमाथि रहेको छ, तपाईँले कसरी लिनुहुनुहुन्छ, तपाईँले कसरी बुझ्नुहुनुहुन्छ। मान्छेको आँखा खुल्ला छ भने, उसले परमेश्वरलाई बुझ्न सकेको छ भने जहाँ पनि उसले देख्छ, उसले परमेश्वरलाई त होइन तर परमेश्वरलाई काम देखेको हुन्छ। त्यति फरक रहेको छ। जसले राम्ररी परमेश्वरलाई बुझेको छैन, उसले जहाँ पनि जान्छ, जुन कुरामा पनि उसलाई त्यो कुरा नै उसले प्रभु भगवान देखिरहेको हुन्छ। त्यो ढुङ्गा हुनसक्छ, त्यो काठ हुनसक्छ, त्यो घाम, जुन, पानी, सागर, नदी, खोला, त्यो सबै कुरामा उसले परमेश्वर, उसको प्रभु, उसको भगवान उसले देखिरहेको हुन्छ, ईश्वर उसले देखिरहेको हुन्छ। तर विश्वासी जब हामी हुन्छौँ, जब हामी विश्वासी भएर आउँछौँ, तब हामीले चारैपट्टि, आफ्नै चारैपट्टि, एभ्री वेयर एराउन्ड अस हामीले चाहिँ प्रभु देख्दैनौँ, तर हामीले चाहिँ प्रभुको काम देखेका हुन्छौँ, उहाँको हातको रचना हामीले देखिरहेको हुन्छौँ। यो हेराइमाथि छ, यो बुझाइमाथि छ। र हामीले चाहिँ दिनोदिन जसो जसो हामी बढ्दै जान्छौँ, हामीले चाहिँ परमेश्वरलाई पनि चिन्दै जानु पर्यो, बुझ्दै जानु पर्यो। किनकि जति जति हामी परमेश्वरलाई बुझ्दै जान्छौँ, त्यति त्यति असल प्रकारको सङ्गति हामी उहाँसित गर्न सक्छौँ। उहाँको सोचमा हाम्रो तालमेल आउँछ र हामी असल प्रकारले काम गर्न सक्छौँ। किनकि जब हामी विश्वास भएर जब उहाँको दास हुन्छौँ र उहाँको काम जब हामी गर्न चाहन्छौँ, तब हाम्रो सोच विचार र परमेश्वरको सोच विचारमा तालमेल हुनु पर्यो, त्यो फ्रिक्वेन्सी मिल्नु पर्यो, त्यो भाइब्रेसन मिल्नु पर्यो र मात्रै सठिक प्रकारले तपाईको जीवन र तपाईको फ्यामिली, चर्च जे छ त्यो अगाडि बढ्न सक्छ। यदि तपाईको सोच विचार र परमेश्वरको सोच विचारमा अन्तर छ, डिफरेन्स छ, परमेश्वरले कालो सोचिरहेको छ र तपाईले होइन सेतो तपाईले सोचिराख्नु भएको छ भने त्यहाँ भाइब्रेसन मिलेन, त्यहाँ फ्रिक्वेन्सी मिलेन र त्यहाँ क्या हुन्छ, त्यति बेला त्यहाँ के हुन्छ, सही अर्थमा चाहिँ परमेश्वरको इच्छा अनुसार त्यहाँ काम भएको हुँदैन। र जहाँ परमेश्वरको काम हुँदैन तर जब जबरजस्ती तपाईले काम गर्नु थाल्नुहुनुहुन्छ तब के हुन्छ, त्यति बेला के हुन्छ, परमेश्वरबाट धेरै प्रकारको अपोजिसनहरू आउँछ। र अपोजिसनमा आउँदाखेरि चाहिँ हामीले चाहिँ आफूलाई नै थकाएको हुन्छ, टायर्ड गरेको हुन्छौँ। परमेश्वरको जब हामीले काम गर्छौँ तब हामीले एकदमै बेसी थाक्ने कुरा आएन, तर उहाँकै जुन चाहिँ फ्लो छ, उहाँको जुन चाहिँ नदी छ, त्यही फ्लोमा नै हामी अगाडि बढेर जान सक्छौँ र त्यति बेसी थाक्ने, टायर्ड हुने कुरा आएन। र त्यसको लागि चाहिँ हामीले चाहिँ परमेश्वरसित तालमेल मिलाउनु सक्नु पर्यो। र आजको दिन एउटा पोइन्ट म तपाईँलाई बताउन चाहन्छु रिगार्डिङ गड, रिगार्डिङ यो गड, तपाईँको परमेश्वर सम्बन्धी एउटा पोइन्ट म बताउन चाहन्छु। र त्यो बताउनुभन्दा अगाडि एउटा सानो नानीबाट नै म सुरु गर्न चाहन्छु। एउटा पोइन्ट, तपाईँले कुनै सानो नानीलाई सोध्नु हुनुहुन्छ भने कि त तिमी ठुलो भएर के हुने, तिमी ठुलो भएर के हुने भनेर तपाईँले सोध्नुहुन्छ भने मोस्ट प्रोबेबली चान्सेस पुरै छ त्यो नानीले के भन्छ, म ठुलो भएर डाक्टर हुन्छु भन्छ, डक्टर हुन्छु भन्छ, चिकित्सा गर्ने डक्टर हुन्छु भन्छ। र आज म त्यही डक्टरको विषयमा नै अलिकति बताउन चाहन्छु, चिकित्साको विषयमा। आमा बाउले मन पराएको हुन्छ उसको छोराछोरी डक्टर भएको। यो त सपना हो। जन्मिने 2 कि 3 दिन बादमा नै आमा बाउले भनेको हुन्छ कि म यसलाई चाहिँ म के गर्छु, डक्टर बनाउँछु। आमा बाउको यो सपना रहेको हुन्छ डक्टर बनाउने। जसो जसो बढ्दै जान्छ त्यो नानीलाई डक्टर बनाउनुको लागि उसले कोसिस गर्छ। डाइरेक्ट त नानीलाई भन्दैन त ठुलो भएर डक्टर हुनुपर्छ चाहिँ भन्दैन, तर उसको मनमा इच्छा भएको हुन्छ र उसलाई पढाउँदै रहन्छ। हो, त्यही डक्टर बनाउनुको लागि चाहिँ राम्रो राम्रो स्कुलहरू पढाउँछ, राम्रो राम्रो ट्युसन कोचिङहरू दिन्छ, धेरै रुपियाँ पैसा खर्च गरेर उसलाई डक्टर बनाउँछ र बनाउने कोसिस गर्छ। डक्टर हुनुमा के छ, डक्टर भएको के छ? डक्टर भयो भने चाहिँ फाइदा के छ? पैसाको फाइदा छ, पैसा राम्रो छ। डक्टरको जुन चाहिँ पेसा छ त्यहाँ पैसाको कमी छैन, पैसा प्रचुर मात्रामा जति चाहिन्छ त्योभन्दा बेसी होलसेल नै आउँछ। त्यो भयो। नम्बर 2, डक्टर भयो भने त्यो डक्टरले के पाउँछ? समाजबाट इज्जत पाउँछ, प्रेस्टिज पाउँछ। डक्टरको जति इज्जत छ त्यति सायद अरू कसैको छैन, पुलिसको पनि छैन। कतिजनाहरू आफ्नो जीवनमा या अरूलाई हेरेर या फिल्मतिर हेरेर चाहिँ पुलिस हुनु मन पराउँछ, बन्दुकहरू घुम्ने। त त्यो रिटायर हुन्जेलसम्म मात्रै हो, रिटायर भएपछि फेरि मान्छेले उसलाई डराउँदैन, त्यो मान्छेसित, त्यो पुलिससित डराउँदैन। तर डाक्टरको जुन चाहिँ प्रोफेसन छ, जुन चाहिँ पेसा छ, त्यो जीवनभरि नै हो, जीवनभरि नै उसको लागि मान सम्मान छ। त्यो धेरै असल यो प्रोफेसन रहेको छ डाक्टरको। धेरै आमा बाउको यो एउटा मनोकामना रहेको छ कि उसका छोरा वा छोरी पहिले पछि ठुलो भएर चाहिँ डाक्टर भएको होस् भनेर। डक्टर, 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 डक्टर केले चल्छ? डक्टरगिरीले मात्रै चल्दैन। डक्टरले काम गर्नुको लागि चाहिँ डक्टरलाई चाहिँ उसलाई यन्त्र दिनु पर्यो केही, र उसलाई मेडिसिन दिनु पर्यो, दबाई, औषधि। र मेडिसिनलाई चलाएर नै उसले के गर्छ, उसले बिमारीहरूलाई चाहिँ निको पार्छ या हिल गर्छ, हिलिङ गर्छ। डाक्टरले चाहिँ यो काम गर्छ। र अब यहाँ बिमारीको कुरा आयो। संसारमा वरिपरि सबै मान्छे नभए तापनि प्रायः जस्तो मान्छेहरूको शरीरमा केही न केही बिमारी लागेकै हुन्छ। तिनीहरूलाई केही न केही बिमारी भएको नै हुन्छ। जवान भएको बेलामा सायद त्यति हुँदैन होला, तर अलिकति उमेर जब लाग्छ, 30, 40, 50 जब त्यसो लाग्दै जान्छ, उकालो जति लाग्दै जान्छ त्यति उसलाई धेरै प्रकारको बिमार उसलाई लाग्न थाल्छ। यो मान्छेको शरीरमा त्यो बिमारी लाग्छै लाग्छ। कसैलाई क्यान्सर, कसैलाई अल्सर, कसैलाई ट्युमर, कसैलाई सुगर, प्रेसर, के को बिमारी, थाइरोइडको बिमारी, यो किडनीको बिमारी, लिभरको बिमारी, हजारौँ लाखौँ थरीका बिमारीहरूले चाहिँ मान्छेलाई ग्रस्त गर्छ। किसिम किसिमको बिमारी यो मान्छेलाई लाग्छ। र यही बिमारीबाट छुटकारा पाउनको लागि, यही बिमारीबाट निको हुनको लागि चाहिँ तिनीहरू हस्पिटलमा भर्ती हुन्छ। लाखौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हजारौँ यस्तो एउटा हस्पिटलहरू छ, नर्सिङ होमहरू छ, सुपर स्पेसियालिटी हस्पिटलहरू के केहरू छ, त्यहाँ तिनीहरू भर्ती हुन्छ। कोही भेल्लोर, कोही मद्रास, कोही दिल्ली, कोही सिलिगुडी, कता कता हुन्छ, तिनीहरू भर्ती हुन्छ। र त्यहाँ लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर आफ्नो चिकित्सा गर्छ, आफ्नो बिमारीलाई निको पार्ने उसले चेष्टा गर्छ। र यही बिमारीसित फाइट गर्नुको लागि मैले भने डाक्टर त छँदैछ, तर डाक्टरको साथमा त्यहाँ दबाईहरू छ, औषधिहरू छ, र त्यहाँ चिकित्सा उपचार गर्ने धेरै सामानहरू छ, करोड करोड रुपियाँहरूको सामानहरू छ, स्क्यान गर्ने, के टेस्ट गर्ने, एन्ड त्यो किसिम त्यो आइटम तिनीहरूको सामानहरू छ। एकदमै एकदमै उच्च कोटिको टेक्नोलोजीले बनाएको त्यो यन्त्रहरू छ, जसको उपयोगद्वारा मान्छेलाई तिनीहरूले निको बनाउँछ, जाति बनाउँछ, मान्छेको शरीरलाई चाहिँ जाति बनाउँछ। त्यो हार्टको, किडनीको के के छ समस्याहरू त्यसबाट जाति बनाउँछ। र प्रायः जस्तो बिमारीलाई चाहिँ डाक्टरहरूले उसको मेडिसिन, उसको यन्त्रहरू चलाएर चाहिँ मान्छेलाई चाहिँ निको बनाउँछ, जाति पार्छ। र तपाईँ जब पनि हस्पिटलतिर, डायग्नोस्टिकतिर जानु, यो डायग्नोस्टिक सेन्टर, यो नर्सिङ होमतिर जानुहुन्छ, त्यहाँ मानिसहरूको भिड लागेको हुन्छ, जहिले पनि भिड लागेको हुन्छ। त्यो धेरै जग्गा कहाँबाट आएर चाहिँ त्यहाँले एडमिट भइरहेको हुन्छ। अर्थात् मिन्स यो बिजनेस ठुलो बिजनेस रहेको छ, जहाँ लाखौँ करोडौँ करोड रुपियाँहरू मान्छेले यसरी खर्च गरेको, एक कमाएको र यस्तो लेनदेन भइरहेको हुन्छ, करोड रुपियाँहरूको लेनदेन गरेको छ। यो जुन चाहिँ मेडिकल साइन्स छ, जुन चाहिँ मेडिसिनको जुन चाहिँ यो चिकित्साको जुन चाहिँ संसार छ, यो एकदमै ठुलो रहेको छ। र जसो जसो दिन बढ्दै जाँदैछ त्यस्तो त्यस्तो यो चिकित्साको खाँचोहरू पनि मान्छेलाई भइरहेको हुन्छ। र मान्छेले के गर्छ, अब भविष्यमा आजको दिन ऊ स्वस्थ छ, ऊ एकदमै तन्दुरुस्त छ भने पनि, तुस्तो तन्दुरी भए तापनि उसले आफ्नो फ्युचरलाई याद गरेर चाहिँ आफ्नो मेडिकल इन्सुरेन्स गराएको हुन्छ। महिनामा 5,000 6,000 कति हुन्छ, 5-10 हजार कति हुन्छ, उसले चाहिँ इन्सुरेन्समा डिपोजिट गरेको हुन्छ। र आउने दिनहरूमा भविष्यमा कतै अचानक उसलाई त्यस्तो कुनै बिमारी हुन्छ भने र उसको केही अपरेसन अथवा चिकित्सा कतै यो बाहिरतिर देश गएर केही उसलाई ट्रिटमेन्ट गर्नु परे सिचुएसन आयो भने चाहिँ, ट्रिटमेन्ट गर्ने सिचुएसन आयो भने चाहिँ त्यही इन्सुरेन्सबाट नै उसले सहायता पाउन सक्छ। र यो सिचुएसन रहेको छ मेडिसिनको। यो मेन लाइन मेडिसिन त भयो, त्यसबाहेक हामी के देख्छौँ त्यहाँ अरू पनि मेडिसिन रहेको छ, जस्तो कि होमियोप्याथी भन्छ, एक्युपङ्क्चर भन्छ, आयुर्वेदा भन्छ, फेरि योगाहरू भन्छ, त्यस्तो किसिम छ। त्यसबाहेक अरू जादु टोनामुना पनि छ, झारफुक गर्नेहरू त्यस्तो पनि छ।
र यो सबै कुराहरू चाहिँ के छ, यो सबै कुराले चाहिँ के गर्दछ, मान्छेको शरीरलाई चाहिँ निको बनाउनु खोज्दैछ। मान्छेको शरीर जो घरिघरि बारम्बार बिमार हुन्छ त्यसलाई निको बनाउनु खोज्दैछ। किनकि मान्छेको शरीर बाई नेचर कस्तो हुन्छ, अलिकति डेलिकेट प्रकारको हुन्छ, अलिकति त्यो अलिकति कमजोर प्रकारको हुन्छ। जुन चिज बिचहरू पशुहरूले खानु सक्छ त्यो मान्छेले खानु सक्दैन, त्यो खायो भने मान्छे बिमार हुन्छ। अलिकति घाममा हिँड्यो भने टाउको दुख्यो भन्छ र पानी परेको बेलामा पानीमा भिज्यो भने ऊ त्यो ज्वरो आउनु थालिहाल्छ। र मान्छेको शरीर डेलिकेट रहेको छ र ऊ घरिघरि बिमार हुन्छ र उसलाई बारम्बार उसलाई हिलिङ चाहिएको हुन्छ, उसलाई निको हुनु परेको छ। यो चाहिँ त्यस्तै हो, मान्छेको शरीरको बनावट नै त्यस्तै हो, घरिघरि बिमारी हुने। एउटा मानिसको शरीरलाई राम्रोसित हेऱ्यो भने त्यो एउटा मिसिन हो। जसरी एउटा मिसिन गाडीहरू भयो बिग्रिन्छ, घरिघरि बिग्रिन्छ, के के तेलहरू हाल्नु परेको हुन्छ। मान्छेको शरीर पनि राम्रो हेर्दाखेरि चाहिँ एउटा प्रकृतिले बनाएको एउटा प्राकृतिक एउटा नेचुरल एउटा मिसिन हो जो चाहिँ खराब हुन जान्छ र उसलाई घरिघरि रिपेयर अथवा उसलाई हिलिङ चाहिएको हुन्छ मेडिसिनद्वारा या अपरेसनद्वारा, र कसरी हुन्छ त्यो उसलाई त्यो हिलिङ चाहिएको हुन्छ। मैले यो चिकित्सा उपचारको विषयमा मैले तपाईँलाई बताएँ, लामो गरिकन बताएँ। अब यसमा चाहिँ हामी एज अ विश्वासीको के मतलब छ? जब हामी विश्वासी पनि जब बिमारी हुन्छौँ, मान्छे भएको कारण हामी यता हस्पिटलमा नै जानुपर्छ, हस्पिटलमा नै पुग्नुपर्छ, डाक्टरलाई नै भेट्नुपर्छ, यता सिस्टम यो डाक्टरहरूलाई यो डायग्नोस सेन्टरमा नै जानुपर्छ। अन्त विश्वासी भएको नाता चाहिँ हामीले चाहिँ यो बिमारीलाई चाहिँ कसरी हेर्नु, यो जुन चाहिँ सिकनेसहरू छ यो विषयमा कसरी हेर्नु? किनकि बिमारी जुन चाहिँ छ त्यो हुन्छै हुन्छ मान्छेलाई, हरेक परिवारमा, हरेक घरमा, हरेक व्यक्तिमा केही न केही बिमारी हुन्छै हुन्छ। ढाड दुख्ने, यो टाउको दुख्ने, खुट्टा दुख्ने, यो त्यो छालाको कुनै के को केही न केही बिमारी हुन्छै हुन्छ, जसबाट छुटकारा पाउन सक्दैन, जसबाट अलग रहन सक्दैन, जसलाई इग्नोर गर्न सक्दैन। जब म जवान थिएँ, जब म सानो थिएँ, जवान थिएँ, म फ्री इन थिएँ, त्यति बेला मलाई बिमारीको वास्ता हुन्थेन। के हो के हो अब त्यो खेलिरहेको छु, उफ्रिरहेको छु, खाइरहेको छु, मजा थियो। तर जब उमेर लाग्दै गयो तब म बुझ्दै गयो, होइन हेल्थ त मैले याद गर्नुपर्छ, मैले त यसलाई त हेर्नु पर्यो। नखाएर दिनभरि या खाएर बेसी खाएर त्यसरी त भएन, एउटा डिसिप्लिनमा त म बस्नु पर्यो। कसैले चिनी बेसी खाँदैन, कसैले नुन बेसी खाँदैन, मिठो बेसी खाँदैन, नुन बेसी खाँदैन, सबै तिनीहरू ब्यालेन्स मिलाएको हुन्छ। यहाँ मैले भन्दैछु एउटा विश्वासी भएको नाता, त्यसो भए के हामी यो अरू मान्छे जस्तो पनि हामी पनि बराबर भयो? एउटा विश्वासी छ त्यो पनि मान्छे र अरू जातको अरू मान्छेहरू तिनीहरू पनि छ, त्यसो भए हामी त्यो एउटै बराबर भयो के हो? त्यसो भए त्यो पनि मान्छे, म पनि मान्छे, त्यो पनि बिमार, म पनि बिमार। जब एउटा बिमारी क्रिस्चियन एउटा मान्छे बिमारी भएर जब हस्पिटलमा भर्ती भएको हुन्छ, एउटा बेडमा त्यो सुतेको हुन्छ, अर्को बेडमा अर्को मान्छे होला, कोही हिन्दू होला, कोही मुस्लिम होला, कोही के होला के होला, अब त्यो बुद्धिस्ट होला, त सब बराबर भयो। बिमारी भएछ भने जहाँ एडमिट हुन्छ हुन्छ, मर्यो भने पनि मरिहाल्छ। जीवन एकखेप पायो, मर्नु त छ। कोही बिमारी भएर मर्छ, कोही त्यतिकै ठहरै मर्छ, कोही एक्सिडेन्ट भएर मर्छ। तर हाम्रो जुन चाहिँ बिमारीको रिलेसनमा यो बिमारीसित जुन चाहिँ हाम्रो सम्बन्ध छ, त्यसलाई हामीले चाहिँ सठिक प्रकारले सोच्नु पर्यो। कोही पनि मान्छे एउटा कुरा बुझ्नु पर्यो, जन्मेपछि ऊ मर्छै मर्छ, एन्ड अनि सबै एक्सिडेन्ट भएर मर्दैन, बुढो भएर केही बिमारी भएर ऊ मरिहाल्छ। त्यो चाहिँ वे अफ लाइफ हो, त्यो त्यसरी नै हुन्छ। तर हामी एज अ बिलिभर, एउटा विश्वासी भएको नाता हाम्रो कतिपय कन्सेप्टहरू हामीले आफ्नो जीवनमा चाहिँ पक्रेर राखेको हुनु पर्यो। र यो बिमारीको विषयमा जब हामी हेर्छौँ कि एउटा विश्वासी भएको नाता बाइबलले हामीलाई के बताउँछ भनेर जब हामी हेर्छौँ, तब हामी टाढा जानु परेन। यो प्रस्थानको पुस्तकमा छ। प्रस्थानको पुस्तक 15:26 लास्टतिर जब तपाईँले पढ्नु हुनुहुन्छ, त्यहाँ लेखेको छ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। I am the God that heals you. म चङ्गाई गर्ने परमप्रभु हुँ भन्दैछ। म तिम्रो चङ्गाई गर्ने परमेश्वर, म तिम्रो चङ्गाई गर्ने परमेश्वर। एउटा गीत छ डोन मोइनको, जसमा भन्दछ कि तिमीहरूलाई निको पार्ने म परमप्रभु हो। बल्ल एउटा सास फेऱ्यो हामीले चाहिँ, बल्ल अलिकति हामीलाई हल्का भयो, अलिकति रिल्याक्सेसन भयो। किनकि बिमारी भन्ने कुरा एकदमै साह्रो रहेछ, एकदमै सिरियसली लिनु पर्दो रहेछ। यो करोड करोड रुपियाँको कुरा यहाँ आउँदो रहेछ, लाखौँ रुपियाँ त्यत्तिकै एउटा बिमारी लाग्यो भने हो बास गयो त्यो मान्छेको। एउटा सानो एउटा बिमारी लाग्यो भने त्यो केही अपरेसनहरू गरायो भने लाखौँ रुपियाँ त्यहाँ स्वाहा हुन्छ। तर विश्वासी भएको नाता हामीले एउटा कुरा बुझ्नु परेको छ। फर्स्ट अफ अल त्यो हो प्रस्थान 15:26 जहाँ भन्दैछ कि म निको पार्ने परमप्रभु हो, म निको पार्ने परमेश्वर हो। अचम्मको कुरा गर्यो, म निको पार्ने परमप्रभु हो। एउटा बाइबलको भित्र लुकेको एउटा वचन, एउटा वर्ड रहेछ जसले भन्दछ कि म निको पार्ने परमेश्वर हो। अब हामी डाइरेक्ट प्रभु येशूको मिनिस्ट्रीमा जानेछौँ। प्रभु येशू आउनुभयो, उहाँले के गर्नुहुन्थ्यो? उहाँले सुसमाचार प्रचार गर्नुहुन्थ्यो। जग्गा जग्गा ठाउँ ठाउँ गएर उहाँले चाहिँ सुसमाचार प्रचार गर्नुहुन्थ्यो। बोलेर, बोल्नु, सुसमाचार काम बोल्नु अर्थ के हो? बोल्नु, आफ्नो राज्यको विषयमा, परमेश्वरको विषयमा उहाँ बोल्नुहुन्थ्यो। र उहाँ सुसमाचार प्रचार त गर्थ्यो र साथमा उहाँले अझै एउटा काम गर्थ्यो। त्यो के थियो? त्यो काम थियो बिमारीहरूलाई निको पार्ने काम। बिमारीहरूलाई निको पार्ने काम पनि उहाँले गर्थ्यो। र यो बिमारीलाई निको पार्ने काम उहाँले प्रभु येशूले चाहिँ दबाई खुवाएर गर्थेन, चेकअप गरेर डाक्टर ल्याएर गर्थेन, अपरेसन गरेर पनि गर्थेन, तर आफ्नो आत्मिक शक्ति चलाएर, आफ्नो आत्मिक अधिकार चलाएर, प्रार्थना गरेर उहाँले सुपरनेचुरली बिमारीहरूलाई चाहिँ निको पार्थ्यो, जसलाई हामी भन्छौँ चङ्गाई गर्नु, हिल गर्नु। र यो चङ्गाई गर्ने, हिल गर्ने काम प्रभु येशूले गर्थ्यो। प्रभु येशूको मिनिस्ट्री जब तपाईँले हेर्नुहुनुहुन्छ, जहाँ जहाँ ऊ जान्थ्यो उहाँ खालि बकबक मात्रै गर्दैन थियो। उहाँले वचन बोल्नुहुन्थ्यो, तर साइड बाई साइड उहाँले चङ्गाईको काम पनि गर्नुहुन्थ्यो। चङ्गाईको काम किन गर्थ्यो? बरु जादुहरू देखाएको भए झनै मान्छे इन्टरटेन्ड हुन्थ्यो। जादुहरू त्यस्तो के के चमत्कारहरू देखाएर, यस्तो के केहरू गरेर चमत्कारहरू देखाएर झनै मान्छे झन् उत्तेजित हुन्थ्यो होला। नाचगानहरू गरेर चङ्गाई गरेर चाहिँ किन गर्ने? चङ्गाई नै किन? बिमारी त्यो एकदमै त्यो बिमारी मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै मधुरो खाले हुन्छ। ऊ अब म भोलि मर्छु भनेर त्यस्तो खाले अवस्थामा बिमारीहरू भएको हुन्थ्यो। आजको त ट्रिटमेन्ट छ त, त्यति बेला त ट्रिटमेन्टहरू थिएन नि। त्यति बेला त बिमारी लाग्यो गयो मान्छे, अब फुस भइहाल्थ्यो त्यो मान्छे। अब त्यो मरिसकेको मान्छेहरू बिमारी आथार आयो, उसलाई केही होस छैन, अब ऊ मधुरो भइसक्यो, उसलाई होस छैन, त्यस्तो मान्छेहरूलाई नै प्रभुले येशूले चाहिँ इम्प्रेस गर्थ्यो थ्रु हिलिङ, चङ्गाईद्वारा। जो हट्टाकट्टा मान्छेहरू छ उसलाई त्यति थिएन, उसलाई वचन थियो तिनीहरूको लागि, तर जो चाहिँ बिमारी छ तिनीहरूको लागि हिलिङ थियो। प्रभु येशूको मिनिस्ट्रीमा वचन र हिलिङ एक साथै जान्थ्यो, मिक्स। जसरी चियामा दुध र चिनी मिक्स हुन्छ, मिक्स भएको हुन्छ, त्यसरी नै प्रभु येशूको मिनिस्ट्रीमा वचन र चङ्गाई साथ साथ जान्थ्यो र मानिसहरूले चाहिँ यसरी प्रभु येशूलाई बुझ्न सक्यो। एउटा प्रचारक मात्रै होइन, तर एउटा चङ्गाईकर्ताको रूपमा प्रभु येशूलाई मानिसहरूले बुझ्यो। किनकि त्यही कुरा यहाँ भन्दैछ प्रस्थान 15:26 कि म निको पार्ने परमेश्वर हो, म चङ्गाई दिने परमेश्वर हो। I am the God that heals you. I am the Lord that heals you. त्यही विषयमा हामी पढौँ। मत्ती बाइबल पाठ गरौँ। मत्ती 4:23 हामी पढ्नेछौँ। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिज्यो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छोरे रोग लागेका र पक्षाघात भएकाहरू सबै मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गलील, डेकापोलिस, यरूशलेम, यहुदिया र यर्दन पारीदेखिका ठूला भिडहरू उहाँका पछि लागे। प्रभु येशू चंगाईकर्ताको नाममा, एउटा चंगाईकर्ताको रूपमा उहाँ सबै जग्गातिर उहाँ फेमस उहाँ हुनुभयो, विख्यात हुनुभयो। एउटा यस्तो व्यक्ति जसले चंगाई गर्छ, बिमारीदेखि चंगाई गर्छ, डिभाइन हिलिङ, सुपरनेचुरल हिलिङ। यो हिलिङको विषयमा हामी अझै वचनहरू खोज्यो भने हामी त्यहाँ पाउँछौँ जहाँ यो डिभाइन हिलिङ, प्रभु येशूको नाउँमा जुन चाहिँ हिलिङ हुन्छ त्यसको सोर्स बताइएको छ, यो कहाँबाट आउँदैछ र त्यो हामी पढ्न सक्छौँ पहिलो पत्रुस 2:24 मा। त्यहाँ चंगाई जुन चाहिँ हुँदैछ त्यसको सोर्स बताइएको छ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। पहिलो पत्रुस 2:24 मा जुन चाहिँ वचन चलाइएको छ त्यहाँ भन्दछ कि प्रभुबाट जुन चाहिँ चंगाई आउँछ त्यसको सोर्स, त्यसको ओरिजिन कहाँ छ? त्यो प्रभु येशूले भोग्नु भएको चोटमाथि छ। क्रुसमा चढ्नुभन्दा अगाडि उहाँलाई टर्चर गरिएको थियो, उहाँलाई मारिएको थियो, उहाँलाई चुटेको थियो, अपमान गरिएको थियो र त्यही चोट जुन चाहिँ छ क्रुसमा टाँगिनुभन्दा अगाडि टाँगे जुन चाहिँ उहाँले चोट पाउनुभयो, वचनले बताए अनुसार चाहिँ त्यही चोटबाट, त्यही प्रभु येशूको जुन चाहिँ बिमारी छ त्यही बिमारीबाट नै हामीले चाहिँ चंगाई पाएका हुन्छौँ। बिमारीले चाहिँ चंगाई पाएको छ, हिलिङ पाएको हुन्छ। किनकि एउटा ब्यालेन्समा ल्याउनु पर्यो। एकजना मान्छेले 1000 रुपियाँ खर्च गरेर डाक्टरको त्यहाँ गएर चाहिँ ऊ निको हुँदैछ र यतापट्टि एउटा मान्छे छ, एउटा विश्वासी छ जसले प्रभु येशूबाट सित्तैमा हिलिङ पायो।
यो कसरी हुन सक्छ? एउटा मान्छे त्यही बिमारीको लागि चाहिँ डाक्टरको त्यहाँ जाँदैछ, लाखौँ रुपियाँ खर्च गर्दैछ, अर्कोपट्टि प्रार्थनाद्वारा नै चट्टै जाति भयो गरे। यो कसरी भयो? कहाँबाट आयो? यसको सोर्स के हो? यसको सोर्स हो प्रभु येशूको चोट। जुन हिलिङ प्रभु येशूको नाउँमा गरिन्छ, spiritual healing, supernatural healing, divine healing, त्यसको सोर्स प्रभु येशूको चोट रहेको छ। अर्थात् त्यो फ्रीमा आएको हुँदैन। जुन हिलिङ तपाईँले पाएको हुन्छ as a Christian, as a विश्वासी, त्यो फ्रीमा आएको हुँदैन। हुन त तपाईँले त्यो सित्तैमै पाएको हो, तर ओरिजिनली त्यो सित्तैमा आएको हुँदैन। त्यो प्रभु येशूले कमाएको उसको चोटद्वारा। अर्थात् म एउटा विश्वासी भएर जब मैले प्रभुबाट सुपरनेचुरल हिलिङ पाएको हुन्छु, तब म परमेश्वर प्रभु येशूसित धन्यवादी हुनु परेको हुन्छ। कृतज्ञता मेरो प्रभु येशूसित रहेको हुन्छ कि प्रभु तपाईँको कोराको चोटले मैले हिलिङ पाएँ। तपाईँले त्यस दिन चोट नपाएको भए, कुटाइ नखाएको भए, तपाईँको शरीर छल्नी छल्नी नभएको भए आजको दिन मैले त्यो हिलिङ पाउने थिएन। किनकि तपाईँले क्रुसमा मेरो लागि हिलिङ कमाइदिनु भयो, त्यही हिलिङ मैले पाएँ। र जब हामीले हिलिङ पाएको हुन्छौँ तब परमेश्वर प्रभु येशूतर्फ हाम्रो एउटा कृतज्ञता, एउटा thanks giving, एउटा धन्यवादको फिलिङ चाहिँ रहेको हुनु पर्यो। त्यति मात्रै हो। पहिलो पत्रुस 2:24 जुन चाहिँ वर्ड छ, जहाँ बताएको छ कि प्रभु येशूको चोटद्वारा हामी निको भएको छौँ भन्ने कुरा यहाँ बताएको छ भने त्यसको सपोर्ट हामी पुरानो नियममा पनि पाउँछौँ। यशैयाको पुस्तक 53:4, आइजाया 53:4, जहाँ पनि त्यही कुरा बताउँदैछ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यो। तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। अलिकति अचम्म लाग्छ, तर बाइबलको जुन चाहिँ प्रिन्सिपल छ त्यसले त्यही बताउँछ। बाइबलको जुन चाहिँ भर्स छ त्यसले त्यही बताउँछ। चङ्गाई जुन चाहिँ पाएको हुन्छ यसको सोर्स के हो? त्यो प्रभु येशूको चोट हो, उहाँको घाउ हो, उहाँको बिमारी हो। उहाँले पाउनु भएको बिमारी, उहाँको चोट, उहाँको घाउ त्यसबाट आएको। त्यतिमा नै हामीले आफ्नो जिज्ञासालाई तृप्त राख्नु पर्यो। कतिले यस्तो सुपरनेचुरल हिलिङलाई विश्वास गर्दैन, मान्दैन, तर हिलिङ जुन चाहिँ छ यो एकदमै पर्सनल हो। जब तपाईलाई प्रभुले हिलिङ गर्छ, अरू कसैलाई थाहा भए नभए तापनि तपाईलाई चाहिँ थाहा भएको हुन्छ कि मलाई चाहिँ प्रभुले हिलिङ गर्यो भनेर, भित्रै भित्रै हिलिङ गर्यो भनेर अरूलाई थाहा हुँदैन। प्रभुले गरेको हिलिङ जब तपाईँको जीवनमा आउँछ, यो तपाईँको इन्टर्नल पर्सनल म्याटर हो। हुन त हिलिङ पाएर ठुल्ठुलो प्रोग्राममा जब प्रार्थना गरिन्छ र जब हिलिङ पाइन्छ, त्यो मान्छेहरूलाई पक्रेर लिएर आउँछ र उसले चाहिँ स्टेजमा भएर माइक्रोफोन समातेर चाहिँ टेस्टिमनी दिन्छ। यसो यसो म यसो यसो भएको थिएँ, म यस्तो यस्तो, मेरो लङ्गडे, म अन्धा, म यस्तो, म बिमारी भएको थिएँ, पास्टर बाबुले हात यसो उठाएर प्रार्थना गर्यो, मेरो शरीरमा करेन्ट आएको जस्तो भयो, मेरो हातहरू काम्यो, मेरो खुट्टाहरू काम्यो, मैले स्वर्गहरू देखेँ, मैले लाइट देखेँ, मैले उज्यालो देखेँ, हेन तेन के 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 भन्छ। अन्त म एकछिनमा हेरेको त ए मेरो दुखाइ हराएको रहेछ, अर्थात् म चङ्गाइ पाएको छु, हालेलुया भनेर टेस्टिमनी दिन्छ ठुल्ठुलो प्रोग्राममा, यो ठुल्ठुलो त्यो प्रोग्राम, सानसानो प्रोग्राम जे छ। तर गवाई होस् वा नहोस्, यो तपाईँको पर्सनल म्याटर हो। जब प्रभुले तपाईँलाई हिलिङ गर्छ, तपाईँलाई भित्रबाट हिलिङ गर्छ। तपाईँलाई मात्रै थाहा हुन्छ कि प्रभुले मलाई छुयो, प्रभुले मलाई टच गर्यो, मेरो दुखाइबाट, मेरो बिमारीबाट मलाई उहाँले मुक्ति दियो, छुटकारा दियो। र त्यसको लागि म आफ्नो प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु उहाँ साँच्चै नै हुनुहुन्छ। उहाँ बाइबल भन्ने किताबमा मात्रै सीमित नभएर उहाँ हाम्रो जीवनमा, उहाँ मेरो जीवनमा पनि उहाँले काम गर्नुभएको छ भन्ने त्यो कुरा हामीले बुझ्छौँ। हिलिङको टच हामीले चाहिँ पाएको हुनुपर्छ। प्रभुले जब तपाईँलाई टच गरेको हुन्छ तब त्यो हिलिङको टच हुन्छ। बिमारीको अवस्थामा तपाईँलाई चाहिँ त्यो बिमारीबाट चङ्गाइदिएको हुन्छ। त्यही नै हो प्रभुको एउटा नेचर, एउटा क्यारेक्टर, किनकि उहाँ एउटा चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। अहिलेसम्म मैले तपाईँलाई बिमारीको विषयमा बताएँ, शारीरिक बिमारीको विषयमा बताएँ। मान्छेलाई बिमार लागेको हुन्छ त हामी बुझ्छौँ यो शारीरिक हुन्छ, यो हड्डीको, छालाको, यो मुटुको बिमारी, त्यस्तो धेरै टाइपको शारीरिक बिमारीको विषयमा तपाईँले बताए। तर यो शारीरिक बिमारी चाहिँ एउटा यस्तो कुरा हो जो चाहिँ एउटा पशुलाई पनि लाग्छ, एउटा कुकुरलाई, एउटा गाईलाई पनि त्यो शारीरिक बिमारी लाग्न सक्छ, तर लाग्छ तिनीहरूलाई, निको भएन भने मर्छ पनि। मान्छेको बिमार शारीरिक हुन्छ, प्रायः शारीरिक हुन्छ, र उसले त्यो दबाईहरू, त्यो चिकित्सा उपचार पनि त्यो सोही अनुसारको उसले गर्छ। तर मानिस एउटा चिन्तनशील प्राणी पनि हो। उसको माइन्ड छ, उसको मन छ, उसको फिलिङ छ। र मान्छेको जीवनमा गडबडी आयो भने के हुन्छ, ऊ मानसिक रूपमा पनि ऊ बिमारी हुन सक्छ। मानसिक रूपमा बिमारी भन्नेको चाहिँ अब त्यो ब्रेनमा त्यो के भएको भनेको होइन, त्यो न्युरो सर्जरीको त्यहाँ भनेको होइन। मानसिक बिमारी, सोचाइमा बिमारी। एउटा राम्रो एउटा मान्छे छ, एकदमै हट्टाकट्टा चङ्गा छ, शरीरमा कुनै बिमारी छैन, तर उसले गलत सोचेको छ, म चोर्छु, म मार्छु, म हत्या गर्छु, हेन गर्छु, त्यो गर्छु, त्यो के हो? त्यो एउटा मानसिक बिमारी हो। मानसिक बिमारी मान्छेलाई शारीरिक बिमारी मात्रै नभएर उसलाई मानसिक बिमारी पनि लाग्न सक्छ। र यो मानसिक बिमारी बहुत खतरनाक चिज हो। एकखेप लाग्यो भने उसले जे पनि गर्नु सक्छ मान्छेले। एउटा यस्तो प्रकारको मानसिक बिमारी लाग्न सक्छ कि मलाई मन परेको छैन वरिपरिहरू, म के गर्छु अब बम बनाउँछु, बमलाई म बोक्छु र म भिड भएको जग्गामा जान्छु र म त्यसलाई बमलाई पड्काउँछु, आफै पनि मर्छु त मर्छु त मर्छु, मेरो साथमा म 20 जना मान्छेलाई पनि मारेर नै छाड्छु। मानसिक बिमारी। यो मैले भनेको यो काल्पनिक कुरा आएन, यो भएको घटना नै हो। तपाईँले पेपरहरू पढ्नुहोस्, तपाईँले खबरहरू पढ्नुहोस्, मान्छे मानसिक बिमारी एकजनालाई लाग्न सक्छ, 10 लाख 10 जनालाई पनि लाग्न सक्छ। 10 जना मिल्यो, हामीलाई फ्रस्ट्रेसन भएको छ, हामीलाई ठिक लागेको छैन, हामी मर्छौँ। कसरी मर्छौँ? हामी चक्कु रोज्छ, गाडी लिएर जान्छौँ, राति त्यहाँ मान्छेहरू घुमिरहेको हुन्छ, हामी जसलाई पाउँछौँ त्यसलाई हामी छुराले मार्छौँ। त्यो मेरो त्यो राम्रो मान्छे होस्, नराम्रो मान्छे होस्, गोरे होस्, काले होस्, जे मान्छे होस्, हामी पक्रिन्छ त्यसलाई मार्छौँ हामी। त्यस्तै गर्छ। यो के हो? यो एउटा मानसिक बिमारी हो। मानिस मेन्टली सोचाइमा हेल्दी हुनु परेको छ।
त्यसमा पनि बिमारी लाग्न सक्छ। यो बहुत खतरनाक बिमारी हुन्छ त्यो चाहिँ। र मानसिक बिमारी एउटा यस्तो जसलाई डाक्टरले हतपत्त चङ्गाइ गर्नु सक्दैन। खुब बेसी तपाईँलाई तपाईँको डाक्टरले, तपाईँको आमा बाउले एडभाइस देला, तर जुन चाहिँ दिमागमा बिमारी हुन्छ त्यो त जाँदैन। किनकि तपाईँको शरीरमा बिमारी छ भने डाक्टरले काटेर भए पनि, एक्सरे लगाएर काटेर भए पनि त्यो बिमारीलाई निकालेर फ्याँकिदिन्छ। तपाईँको शरीरमा ब्याक्टेरिया, भाइरस, कीटाणु लागेको छ भने इन्जेक्सन लगाएर त्यो मारिदिन सक्छ। तर तपाईँको सोचमा, तपाईँको अन्डरस्ट्यान्डिङमा यस्तो डरलाग्दो कुनै एउटा बिमारी छ भने भुइँ त्यसलाई त न इन्जेक्सनले काम गर्छ न अपरेसनले काम गर्छ। बहुत मुस्किल छ। सबै मान्छेको सोचाइमा केही न केही बिमारी हुन्छ। यो अनुभव गर्नु परेको हुन्छ, तपाईँले मात्रै चाल पाउँछ। एक प्रकारको कति कुरामा चाहिँ म ठिक छु, तर कति कुरामा चाहिँ एक प्रकारको एउटा मेन्टल बिमारी जस्तो छ। बेसी लजाउनु, बेसी रिसाउनु, कम्ती, एकदमै कम्ती बोल्नु या बेसी बोल्नु, त्यो सब कन्ट्रोलमा ल्याउनु परेको छ। एउटा जाँच्नु परेको हुन्छ, यो के बिमारी हो कि के हो। धेरै प्रकारको मानसिक बिमारी हुन्छ जसद्वारा मान्छेहरू ग्रस्त भएको हुन्छ। अन्त प्रब्लम के हुन्छ, त्यो मान्छेलाई नै थाहा भएको हुँदैन कि मेरो सोचाइमा चाहिँ एउटा यस्तो बिमारी छ भनेर। उसले त आफूलाई ठिकै सोध्छ, तर उसको दिमागमा, उसको सोचाइमा, उसको दिमागमा एक प्रकारको एबनर्मल एउटा बिमारी छ र पछि यसले एउटा विस्फोट पनि ल्याउन सक्छ मौका पाएको बेलामा या दिन बिग्रेको बेलामा। र हामीले जसरी आफ्नो शरीरलाई जाँच पडताल गर्छौँ, चिकित्सा गर्छौँ, त्यसरी नै हामीले आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो सोच, आफ्नो फिलिङलाई पनि हेर्नु परेको छ कि कतै मेरो सोचाइमा केही गडबड छ कि छैन, एबनर्मल कुरा छ कि छैन, कुनै बिमारी छ कि छैन, र यो बिमारी छ भने यसको इलाज कसरी गर्नु, त्यो पनि छ। तर प्रभुले भनेको छ कि म चङ्गाई गर्ने प्रभु हो। र उहाँको चङ्गाई शारीरिक मात्रै छैन, उहाँको चङ्गाई मनको पनि छ, दिमागको पनि छ। प्रभुले हाम्रो शरीरलाई मात्रै होइन, तर हाम्रो सोच विचारलाई पनि उहाँले चङ्गाई गर्नुहुन्छ, स्वस्थ बनाउनुहुन्छ, फ्रेस बनाउनुहुन्छ, असल बनाउनुहुन्छ। र उहाँले त्यो आफ्नो तरिकाले गर्छ, तपाईँको जीवनमा गर्छ। एकै एनोइन्टिङमा तपाईँलाई स्लेन गरेर, तपाईँलाई सुताएर, तपाईँलाई बेहोस बनाएर उहाँले त्यसरी गर्दैन, बिस्तारै बिस्तारै गर्छ। पेनफुल प्रोसेस छ। शरीरको बिमारी निकाल्नु बहुत इजी छ, तर दिमागको जुन चाहिँ बिमारी छ नि, त्यो त पुरा टाइम लाग्छ, त्यो पेनफुल हुन्छ, सायद त्यो 10 वर्ष पनि लाग्न सक्छ। कोही मान्छे त जाँदै जाँदैन, छोड्दै छोड्दैन त्यो बिमारी, त्यसमा नै बसिरहेको छ, होल लाइफ बसेको हुन्छ, त्यो छोड्नै मान्दैन। तर आशिष त्यसमै छ, असल कुरा त्यसमै छ, बुद्धिमानी त्यसमै छ। यदि हामीले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ, सोचाइको बिमारीलाई चाहिँ हामीले चाहिँ निकालेर फ्याँक्नु सक्छ भने त्यो हाम्रो लागि असल भएर जानेछ। किनकि हामी हिल हुनु परेको छ, चङ्गाई पाउनु परेको छ, शरीरमा मात्रै होइन तर आफ्नो सोचाइमा र आफ्नो फिलिङमा पनि। किनकि हाम्रो प्रभु चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, हिल गर्ने। I am the Lord that heals you. चङ्गाई गर्ने परमेश्वर हाम्रो हुनुहुन्छ भने चाहिँ it demands, त्यो सिचुएसनले के डिमान्ड गर्छ कि हामी स्वस्थ हुनु पर्यो शरीरमा र सोचाइमा, आफ्नो अन्डरस्ट्यान्डिङमा हामी हिल हुनु पर्यो। एउटा वचन छ भजन सङ्ग्रह 147, 143 verse 3, 143 verse 3 Psalms। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। यो शारीरिक हिलिङको कुरा यहाँ गरेको छैन, यहाँ मानसिक हिलिङको कुरा गर्दैछ, मनको हिलिङको कुरा गर्दैछ यो वचनले। उहाँले हड्डी टुटेको भनेको छैन, यहाँ भनेको छ टुक्रिएको हृदय, the heart that is broken, अर्थात् यो एकदमै पाइन्छ मान्छेहरूमा, एकदमै कमन पाइन्छ। त्यो केही न केही उसको मन कतै न कतै क्र्याक भएको हुन्छ, टुटेको हुन्छ। तर यहाँ वचनले भन्दछ कि हाम्रो प्रभु परमेश्वर एउटा यस्तो प्रभु हो जसले शरीरलाई त चङ्गाई गर्छै गर्छ, तर त्यसको साथमा हाम्रो मनलाई पनि चङ्गाई गर्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। निको बनाएर पट्टी बाँधिदिनु, प्रोटेक्सन दिनु, कति असल कुरा, कति राम्रो कुरा। र उहाँले यो आफ्नै तरिकाले तपाईँको जीवनमा डिफ्रेन्ट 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 प्रकारले उहाँले गर्छ। चोटहरू निको उहाँले बनाउनु हुनुहुन्छ। प्रभु येशूले वचन प्रचार गर्थ्यो त उहाँले अल the time उहाँले पाप गरे भने यस्तो उता जान्छ, यस्तो नरकमा जान्छ, तैँले विश्वास गर्नुपर्छ, पछि शैतान आउँछ, त्यस्तो भनेर मात्रै वचन प्रचार गरेन। प्रभु येशूले वचन त प्रचार गर्नुभयो, सुसमाचार त प्रचार गर्नुभयो, त्यसमा भेराइटिजहरू छ। तीमध्ये कतिपय वचनहरू छ जसलाई पढ्दाखेरि हामी के बुझ्छौँ कि यो चाहिँ के वचन हो, यो चाहिँ के वचन हो, यो चाहिँ मनलाई चङ्गाई गर्ने वचन हो। फर एक्जाम्पल मत्ती 5:1, Matthew chapter 5 verse 1, जहाँ प्रभु येशूले वचन प्रचार गर्दैछ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू कहाँ आए, चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरू त सान्त्वना पाउनेछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्ने पाउनेछ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। यो हो वचन, यो हो प्रभुको मान्छेलाई हिल गर्ने वचन। यस्तो खाले वचनले के हुन्छ? यस्तो खाले वचन जब मान्छेले सुन्छ, कोही मान्छे सायद एकदमै रिसाएर आएको थियो होला, कोही मान्छेहरू एकदमै डेस्परेट भएर डिप्रेस्ड भएर आएको थियो होला, म अब पर्सि म झुन्डेर मरिहाल्छु, भोलि म झुन्डेर मरिहाल्छु, म भोलि के गर्छु, एकजना मान्छेलाई मार्छु, म चोर्छु, मसित अभाव छ, म यस्तो पाप गर्छु, म त्यो काम गर्छु भनेर सोचेर किसिम नकारात्मक सोच विचार हुने मान्छेहरू, तिक्त विचार भने टुटेका हृदय भएका मान्छेहरू प्रभुको येशूको त्यहाँ आउँथ्यो। र प्रभु येशूले जब यस प्रकारको जब वचन बोल्थ्यो, तिनीहरूको मनमा हिलिङ हुन्थ्यो, तिनीहरूको टुटेको हृदयमा एक प्रकारको मलम लाग्थ्यो। यसरी तपाईँ यहाँ डल्लै, मैले अलिकति मात्रै पढेँ, तर पढे पनि डल्लै पाउनुहुन्छ। यो हिलिङको वचन हो। किन यो हिलिङको वचन कसरी आउँदैछ? यो मिठो होइन। चंगाइको वचन बोल्नुको अर्थ तपाईँले मिठो मिठो कुरा गर्नुपर्छ हुँदैन, त्यो लाडे पल्टाउने होइन, मिठो कुरा गर्ने होइन, त्यो चिनीको चास्नी भएर त्यो के भन्छ, त्यो हाम्रो कमन भाषामा चाहिँ तेल लाउनु या मक्खन लाउनु भन्छ, त्यस्तो होइन। एक प्रकारको पोजिटिभ टक, एक प्रकारको सकारात्मक सोच विचार भएको वचन जब बोलिन्छ तब सुन्ने मान्छेले उसको हृदयमा उसले चंगाई पाएको हुन्छ, हिलिङ पाएको हुन्छ। र त्यही वचन यहाँ प्रभु येशूले चाहिँ आफ्नो सुसमाचारमा चाहिँ पब्लिकहरूलाई बोल्दैछ र तिनीहरूले के पाउँदैछ? मनको हिलिङ पाउँदैछ। किन? किनकि प्रभु येशू चंगाईकर्ता हुनुहुन्छ, चंगाइको परमेश्वर हुनुहुन्छ। हिब्रूमा जसलाई भन्छ जेहोवा राफा, Jehovah Rapha, I am the Lord that heals you. म चंगाइको परमेश्वर, म निको पार्ने प्रभु। आफ्नो आत्मिक शक्ति चलाएर म तेरो शरीरलाई निको बनाउँछु भने म आफ्नो वचन चलाएर म तेरो मनलाई निको बनाउँछु। चंगाइको परमेश्वर प्रभु येशू चंगाइको परमेश्वर हुनुहुन्छ। यो उहाँको क्यारेक्टर हो, यो जाँदैन। उसलाई डाउट गर्यो, उसलाई भन्यो, उसलाई विरोध गर्यो, तर जग्गा जग्गामा गएर सिनोगोगमाहरू गएर उहाँले वचन प्रचार गर्थ्यो, चंगाई दिन्थ्यो। मान्छेको तात, मान्छेको भिड। यसरी नै प्रभु येशूले चाहिँ काम गरेको हुन्थ्यो। तपाईँ प्रभु येशूमा हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको जुन चाहिँ वचन छ त्यसमा त्यो वचनले चाहिँ चंगाई ल्याउनु पर्यो अरूलाई। तपाईँको प्रार्थनाले, तपाईँको आत्मिक शक्ति छ, तपाईँ आत्मिक शक्ति चलाउनुहोस्, त्यो मान्छेलाई निको बनाउनुहोस्। जसमा ख्रिस्टको आत्मा आएको छ उसको वचन जब अरूले सुन्छ त्यो मान्छेले चंगाई पाउँछ, हिलिङ पाउँछ। तर संसारको आत्मा तपाईँ हेर्नुहुन्छ भने त वचनहरू राम्रो छैन त्यहाँ। तपाईँ जब बाहिर जानुहुनुहुन्छ त्यो पुरा त्यो गालीहरू छ, पुरा किसिम गाली गरिरहेको हुन्छ। यो दार्जिलिङतिर पो राम्रो त, बहुत राम्रो। तपाईँ दार्जिलिङ छोडेर जानुहोस्, त्यो बिहार, त्यो बाहिर त्यो कहाँ कहाँ बिहार युपीतिर कता कता जानुहोस् त, बाप रे बाप, तिनीहरूको ल्याङ्ग्वेज तपाईँले सुन्नुहोस् कि एक सेन्टेन्समा एउटा न एउटा वर्ड खराब लाउँछै लाउँछ तिनीहरूले। 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट बसेर कुरा गर्नुहोस्, गफ गर्नुहोस्, खराब वचन तिनीहरूले चलाउँछै चलाउँछ। यो चाहिँ कमन म्यान त्यसरी गरिरहेको हुन्छ, चोट पुर्याउने कुराहरू गरिरहेको हुन्छ, त्यो खराब वचन चलाएकै हुन्छ। तर प्रभु किनकि चङ्गाइकर्ता हुनुहुन्छ र विश्वासी भएको नाता तपाईँको वचनले बेसिकली अरूलाई चङ्गाइ पुर्याएको हुनु पर्यो, निको बनाएको हुनु पर्यो। यो नै जरुरी छ। वचन इम्पोर्टेन्ट रहेको छ। कस्तो खाले वचन तपाईँले बोल्नुहुनुहुन्छ? यहाँ भजन सङ्ग्रह 107:20 उहाँले भन्दैछ, 107:20 भन्दैछ, के भन्दैछ? चङ्गाइ गर्ने एउटा तरिका उहाँले भन्दैछ। उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नुभयो र तिमीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तपाई मेरो चङ्गाई गर्ने परमेश्वर, तपाई मेरो चङ्गाई गर्ने परमेश्वर, वचन पठाई चङ्गाई गर्नुहोस्। तपाई मेरो चङ्गाई गर्ने परमेश्वर। वचन पठाएर उहाँले चङ्गाई गर्नुहुन्छ। आफ्नो जनहरूलाई चङ्गाई गर्नुको अर्थ के हो? तपाईले बुझ्नु पर्यो, एकजना मान्छे जब बिमारी हुन्छ तब ऊ जाति भइहाल्छ। तर अहिले पो त्यस्तो, अहिले त डाक्टरहरू छ, हस्पिटल छ, दबाईहरू छ, नाना थरीको मेडिसिनहरू छ। तर पहिला जमानामा 100 वर्ष 200 वर्ष अगाडि तपाईँ जानुहुन्छ भने एउटा मान्छेलाई जब एउटा बिमारी लाग्थ्यो नि, कुनै इन्फेक्सन, ज्वरो, फिभर, त्यो के के भन्छ, टाइफोइडहरू भन्छ, कोलेरा के के भन्छ, लागे के हुन्छ, मर्थ्यो नि ऊ त। पहिला जमानामा के त बिमारी लाग्नुको अर्थ के हो? मर्ने, ऊ मर्छै मर्छ। अहिले पो त्यस्तो त एउटा डरलाग्दो एउटा बिमारी लागेको हुन्छ, तर के फरक पर्दैन, किनभने डाक्टरको त्यहाँ जान्छ र उसले निको भइहाल्छ। तर पहिला जमाना के त बिमारी लाग्नु मर्थ्यो, किनकि न डाक्टर छ न दबाई छ। तपाईँलाई परमेश्वरले चङ्गाई दिनुहुनुहुन्छ। That means प्रभुले के गर्यो? तपाईँलाई मृत्युबाट बचायो। भजन सङ्ग्रह 107:20 त्यही कुरालाई बताउँछ, उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नु भयो र तिमीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो। जब मैले चङ्गाई पाएको हुन्छु तब के भएको हुन्छ? म मृत्युबाट पनि बाँचेको हुन्छु। सायद त्यो चङ्गाई नपाएको भए सायद म खडा म बस्ने थिएन, म जीवित रहन सक्ने थिएन, म मर्ने थियो होला। तर किनकि मैले चङ्गाई पाएँ र म आजको दिनसम्म बाँच्न सकेँ। चङ्गाई पाउनुको अर्थ हो अर्थात् जीवन पाउनु हो। दुई लेभल, दुई टाइप अफ हिलिङ म तपाईँलाई बताएँ, शरीरको हिलिङ, मनको हिलिङ। त्यसपछि अझै एउटा हिलिङ छ जसको पनि प्रभुले चङ्गाई गर्नुहुन्छ, त्यो हो भूत लागेको, भूतात्मा लागेको। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ कि हाम्रो चारैतिर के छ, धेरै प्रकारको दुष्ट आत्मा, भूतात्माहरू छ। र जब हामीले के भुल, मिस्टेक, गल्ती गर्छौँ त हाम्रो बाटोहरू जब टेढा बेका हुन्छ तब के हुन्छ, यो भूतात्माहरू हामीलाई लाग्छ र त्यो एक प्रकारको बिमारी डिस्टर्बेन्स आएको हुन्छ त्यो मान्छेको जीवनमा। र जब यस्तो खाले प्रब्लम हुन्छ, यो प्रब्लमलाई चाहिँ डक्टरले चाहिँ सल्भ गर्नु सक्दैन, त्यो दिमाग खराब भएको भन्छ, त्यति मात्रै भनिदिन्छ। भूतात्मा लागेको एउटा शारीरिक बिमारी पनि होइन, यो एउटा मानसिक बिमारी पनि होइन, यो एक प्रकारको आत्मिक बिमारी हो। यसको क्याटेगोरी नै अर्कै हो। र यस प्रकारको बिमारीबाट पनि प्रभुले तपाईलाई छुटकारा दिन्छ र त्यही कुरा यहाँ प्रभु येशूले गरेको छ। मत्ती 27:16, म्याथ्यू 27:16, जब साँझ पर्यो, जब राति भयो, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरै जनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिमारी थिए सबैलाई निको पार्नुभयो। भूत लागेको अवस्था, त्यो बिमारीबाट पनि प्रभुले चङ्गाई गर्नुहुनुहुन्छ। The three type of healings हामीले देख्यो, शरीरको हिलिङ, मनको हिलिङ र आत्माको हिलिङ। हाम्रो तिनै जुन चाहिँ शरीर हाम्रो जीवनको भाग छ त्यो सबैमा हिलिङ भएको हुनु पर्यो, किनकि प्रभु चङ्गाइकर्ता प्रभु हुनुहुन्छ, उहाँले नै हामीलाई कम्प्लिटली चङ्गाई गर्नुहुनुहुन्छ। र यसकारण हामी प्रभुको यहाँ जाउँ र हामीले प्रभुबाट नै हिलिङ पाउन सकौँ। किनकि अहिले के छ भन्दाखेरि चाहिँ जुन वातावरणमा हामी बसेको छौँ त्यो टक्सिक वातावरण छ। तपाईँले सुन्नुहुँदैछ होला मैले के भन्दैछु, जुन वातावरणमा हामी छौँ, जुन खानाहरू हामी खान्छौँ त्यसमा के छ? जब म बजारबाट खानेकुरा, चामल सामल सब्जीहरू केही किन्छु, त्यो मैले किनेँ, त्यो मैले खाएँ, के भयो अन्त? होइन, त्यहाँ अझ एउटा फ्याक्टर छ, एउटा कुरा छ। जति पनि सब्जीहरू, खानेकुराहरू जे पनि हामी खान्छौँ त्यो सबैमा चाहिँ के छ? केमिकल छ। यो केमिकल के हुन्छ, त्यो जस्तो कि पेस्टिसाइड्सहरू भन्छ, इन्सेक्टिसाइड्सहरू, किरा मार्ने दबाईहरू त्यहाँ हालेको हुन्छ। जब एउटा चियादेखिको लिएर सब्जीदेखिको लिएर जे पनि उगाउँछ खेतमा, त्यसलाई राम्ररी हुर्काउनुको लागि, राम्रो पलाउनु दिनको लागि चाहिँ तिनीहरूले चाहिँ किरा मार्ने दबाई हालेको हुन्छ। र एकखेप जब त्यो दबाई हाल्छ त्यो सब्जी तरकारीमा नै रहन्छ। त्यो जति पनि हामी खाना खान्छौँ त्यसमा केही न केही केमिकल प्रिजर्भेटिभहरू के केहरू हालेको हुन्छ, त्यसलाई राख्नुको लागि, सही सलामत राख्नुको लागि। एउटा के के फर्सीहरू के के हुन्छ सब इन्जेक्सन लगाएको हुन्छ छिटो बढ्नको लागि। माछाहरू हुन्छ त्यो कहाँदेखिको कुन जग्गासम्म ल्याउनु परेको हुन्छ, कुन पोखरीदेखिको कुन जग्गा कुन मार्केटसम्म ल्याउनु परेको हुन्छ, इन्जेक्सन लगाएको हुन्छ, दबाई लगाएको हुन्छ, डर लाग्दो दबाईहरू लगाएर चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गरेर राखेको हुन्छ। किन लाउनु नै पर्छ? लाउनै पर्यो, किनकि करोडौँ मान्छेहरूलाई खाना खुवाउनु परेको छ। नेचुरल, एकदमै नेचुरल फुड त खाना त खुवाउनु सकेन, त्यही दबाई हालेर नै त्यो खानालाई राखेर कति दिनसम्म राखेर तबैसम्म पुऱ्याएर चाहिँ खुवाएको हुन्छ। र जब हाम्रो शरीरले यो केमिकल लागेको खानाहरू जब खान्छ, पेस्टिसाइडहरू, के प्रिजर्भेटिभहरू, के के इन्सेक्टहरू, युरियाहरू, के के लागेको जब फर्मालिनहरू के के जब खान्छ, अटोमेटिक त्यो शरीर त बिमारी हुन्छ नि।
बिस्तारै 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 त्यो शरीरमा क्यान्सरहरू, ट्युमरहरू, के के नाना थरीको बिमारीहरू लाग्न थाल्छ। यसबाट कुनै उपाय छ? कुनै उपाय छैन। जानुहोस् तपाईँ, त्यस्तो मन परेन भने कहाँ युरोपतिर कता गरेर बस्नुहोस्, युरोपतिर कहाँ गएर बस्नुहोस् जहाँ अर्ग्यानिक फुड पाउँछ, अर्ग्यानिक फुड। नत्र भने यही देशमा एउटा साधारण व्यक्ति भएर जिउनु भने चाहिँ यो केमिकल चाहिँ तपाईँले खानु नै पर्यो। अब कतिले भन्छ कि होइन यो यस्तो हाम्रो एकदमै राम्रो आयुर्वेदिक हो, यो खानु भनेर, कहाँ सक्छ अब त्यो? सक्दैन नि। हामीले चाहिँ जुन चाहिँ खान्छौँ, जुन चाहिँ पिउँछौँ, त्यसमा अनवान्टेड केमिकल छ जो चाहिँ तिनीहरूले हाल्छै हाल्छ, जो चाहिँ हामीले खान्छै खान्छौँ। र कतिजना अनलक्की हुन्छ र बिमारीहरू हुन्छ, क्यान्सरहरू लाग्छ, के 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 थुप्रै किसिमको बिमारीहरू लाग्छ। तर विश्वासी भएको नाता हामीले चाहिँ एउटा कुरा बुझ्नु पर्यो कि शरीरलाई बिमारी हुन्छ हुँदैन हामी त्यो कन्ट्रोल गर्नु सक्दैन, तर जति सक्दो हामीले चाहिँ आफ्नो लाइफस्टाइल ठिक राख्नेछौँ। त्यसै त हामीले चाहिँ जहर मिसिएको खाना खाँदैछ, त्यहाँ अझै हामीले चाहिँ सिगरेट बिडीहरू त्यो रक्सीहरू के केहरू ड्रग्सहरू थप्नु भएन। र त्यसबाहेक के छ हामीलाई बचाउने? हाम्रो प्रभु छ, जसले हामीलाई चङ्गाई दिन्छ र प्रोटेक्सन पनि दिन्छ। खाएर खाएर नै बिमारी आउँदो रहेछ। आदमको बगैँचामा जब आदम हवाले नखानु भन्ने कुरालाई जब खायो त तिनीहरूको आँखा खोल्यो, चेत खोल्यो, होस खोल्यो, तिनीहरू लजायो र तिनीहरूको सुर्ता, तिनीहरूको एटेन्सन केमा गयो? आफ्नो शरीरमा गयो कि हामी पो नाङ्गे पो रहेछौँ, हामीले अब लुगा लाउनुपर्छ, हामीले चाहिँ आफूलाई बचाउनुपर्छ, नत्र हाम्रो शरीरमा चोट लाग्छ। तिनीहरूको ध्यान आफ्नो शरीरमा गयो र तिनीहरूले के गरे? पत्ताको लुगा बनाएर लायो र आफ्नो शरीरबाट यति बेसी तिनीहरू डराउन थाल्यो, यति बेसी तिनीहरू चिन्तित र वरिड भयो कि तिनीहरू परमेश्वरबाट पनि लुक्यो कि अब के गर्छ, परमेश्वरले हामीलाई मार्छ, हामीलाई नोक्सान पुर्याउँछ, हामीलाई ड्यामेज गर्छ भनेर चाहिँ आदम हवा के गर्यो? त्यही चङ्गाई गर्ने सृष्टिकर्ता परमेश्वरबाट टाढा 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 लुक्यो। तर परमेश्वर बिगार्ने परमेश्वर होइन, भत्काउने बिमारी बनाउने परमेश्वर होइन, उहाँ चङ्गाई गर्ने परमेश्वर हो। उहाँले एउटा बाख्रालाई, एउटा भेडालाई काटेर त्यसको लुगा बनाएर आदम हवालाई लगाइदिन्छ कि म चङ्गाई गर्ने प्रभु हो, म बचाउने प्रभु हो, म बिगार्ने प्रभु होइन। आमेन।